हङकङ नेपाली साहित्य शृङ्खला अथवा हङकङको साहित्य
साहित्य सम्बन्धी आफ्नो कुरा राखिदिनु हुन।
कुरा राखिदिनु हुन दाजु गुरुङज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
यस साझा श्रृङ्खलाको 94औं श्रृङ्खलाको सभापति महोदय, हाम्रो मुख्य अतिथिज्यू कवि बिमला बहिनी, यस देशमा उपस्थित श्रृङ्खलाकालाई अझै निरन्तर अगाडि बढाइरहनु हुने पूर्व वर्तमान संयोजक सहसंयोजकज्यूहरू, श्रृङ्खलाका सल्लाहकारज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न साहित्यिक सङ्गठनहरूको प्रतिनिधिज्यूहरू र उपस्थित साहित्यिक मन। सर्वप्रथम हाम्रो उद्घोषकज्यूले भन्नुभयो जस्तै यति ठुलो त पगडी दिनु पर्दैन थियो है, संरक्षक भनिदिइहाल्नुभयो। तर जे होस्, म यो श्रृङ्खलाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूमा हार्दिक अभिवादन चढाउन चाहन्छु। यसरी श्रृङ्खलामा लाई निरन्तरता दिँदै नयाँ नयाँ प्रतिभाहरूलाई पनि यहाँहरूसम्म पस्कँदै कार्यक्रमलाई अझै रोचक र यो भूमिलाई पनि अरू साहित्यिक रूपमा उर्वर बनाउने एउटा जुन मौका मिलेको छ, तपाईँ हामीलाई एउटा गौरवको रूपमा लिएको छु र एउटा अवसरको रूपमा पनि लिएको छु। र साहित्यिक गतिविधि बारेमा जुन उद्घोषकज्यूले भन्नुभयो त्यसबारेमा जान्छु, किनभने अब हामीसँग टाइम पनि धेरै बितिसकेको छ। र हङकङ मलाई के लाग्छ भने म सिधै विषयवस्तुतिर जान्छु। यो एउटा अहिले भर्खरै मात्र के भन्नु, अहिले निकै नै नेपाल बाहिर नेपाली साहित्यले एउटा नेपाली साहित्यको एउटा उर्वर भूमिको रूपमा हङकङलाई पनि हामी लिन सक्छौँ। विशेष गरेर जसरी पहिले पहिले नेपाल बाहिर हामी नजिकको इन्डियातिरका विभिन्न सहरहरूलाई लिन्थ्यौँ, जस्तो दार्जिलिङ आसामतिर लिन्थ्यौँ, अहिले त्यो भाग बिस्तारै अब हङकङ हुँदै अन्य अन्य विश्वका भूमिमा पनि फैलिरहेको छ। यो निकै राम्रो कुरो हो नेपाली साहित्यको विकासको लागि। र हङकङलाई मैले किन उर्वर भूमिको रूपमा लिएँ भन्दैछु भने, हुन त यहाँ नेपालीहरूको जुन नेपालीहरू यहाँ आगमन के भन्नु पलायन, नेपालीहरू पलायन भएको करिब करिब अढाई दशक मात्रै हुँदैछ। त्योभन्दा अगाडि जति भए पनि यो रूपमा भएको थिएन। एउटा समूहगत रूपमा पलायन जुन एउटा 90को दशकमा भए, त्यसपछिको एउटा समाजमा, त्यसपछि यहाँ निर्माण भएको समाजमा बिस्तारै बिस्तारै नेपाली भाषा साहित्यको बारेमा पनि कामहरू भइरहेको छ। र सुरुका दिनहरूमा अलिक कम थियो होला, तर अहिले त निकै उर्वर भइरहेको छ। हामी अहिले त हरेक वर्षमा दुई तिनवटा तिन चारवटा पुस्तकहरू यहाँबाट प्रकाशन भइरहेको देखिन्छ, जसले गर्दा पनि यो भूमि नेपाली साहित्यको उर्वर भूमिमा, यो भूमि नेपाली साहित्यको लागि उर्वर छ भन्न सकिन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, अहिले श्रृङ्खला यो हङकङ साहित्यिक साझा श्रृङ्खला जसलाई हामीले अहिले यसको मञ्चमा खडा भएका छौँ, यो लगभग 2012तिर हामीले यसलाई सुरु गरेका हौँ। हाम्रो टङ्क सर यहाँ हुनुहुन्छ, बेस सर, हाम्रो राजकुमार सर, म उहाँहरूलाई म सम्झन चाहन्छु। हामी दुई चारजना थियौँ होला भन्न, दुई चारजना होइन, हामी केही साथीहरू थियौँ जसको सुरुवातबाट यसले यो रूप लिएको थियो, रूप लिएको छ। र यसको आवश्यकता किन भयो त, म यसको बारेमा अलिकति बताउन चाहन्छु। यहाँ धेरै छन् साहित्यिक सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्था मात्रै होइन, धेरै छन् सामाजिक सङ्घ संस्थाहरू। अघि हाम्रो पूर्व साथीले भन्नुभयो, हुन त यहाँ यति सानो नेपाली समुदाय छ, तर पनि यति धेरै यो टुक्रा टुक्रामा विभाजित छ। जात भाष, जात जाति, भाषा, धर्म, संस्कार, लगायत साना साना भित्रबाट यसमा पस्दै गयो भने त काँक्राको साना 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 हरियो काँक्रा चिरेछ जस्तै छ। यो विषम परिस्थिति हामीले न हामी बाठो भएर हो कि न धेरै ज्ञानी भएर हो कि त्यो स्थितिमा हामी बाँचिरहेका छौँ र त्यसैमा खेल्न, त्यसैमा रमाउन हामी चाहिँ खुसी हुन्छौँ। त्यसैको उपज हो यहाँ 200देखि 250 भन्दा माथि सङ्घ सङ्गठनहरू छन् र यही परिपक्षलाई हेरेर नै हामीले साझा श्रृङ्खलाको एउटा परिकल्पना गरेका थियौँ त्यो बेला। किनभने कुनै पनि सङ्घ संस्थामा ल यति धेरै सङ्घ संस्थाहरूभित्र फेरि हामीले दर्ता गरायो भने 250मा 251 हुन्छ भनेर हामी दर्ता नगराएको त्यो बेलादेखि नै हो र त्यही कन्सेप्ट नै अहिलेसम्म कन्सेप्टमा यो चलिरहेको छ। यसो र धेरै यसको मेम्बरसिप पनि नबनाउने, कार्यकारिणी पनि धेरै नबनाउने। सुरुमा त हामीले एकजना मात्र भनेको थियौँ, पछि गएर अहिले दुईजना भएको छ। किन अब र केही बेला अरू पनि साथीलाई भने त दुईवटा 3 बनाऊ 4 बनाऊ भन्ने कुरो नै आएको छ। तर दुईबाट 4, चारबाट एकबाट 2, दुईबाट 3, 4 भन्दा गयो भने त भोलि फेरि सस्तै होला, फेरि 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 तान तान होला, फेरि पनि ऊ होला, अनि श्रृङ्खला बिचैमा फेरि घाइते अथवा अपाङ्ग हुनसक्छ होला। त्यही डरले नै हामीले अहिलेसम्म दुईजनाभन्दा यसको सङ्ख्यालाई बढाउन सकेका छैनौँ र नबढाउने कन्सेप्टमा नै अहिलेसम्म हामी रहेका छौँ, जसले गर्दा श्रृङ्खला अहिले सिँढीमा पुगेको छ। यो अझै निरन्तर 94मा पुगेको छ, यो अझ निरन्तर अगाडि बढिरहनेछ। छिट्टै नै हामी यसलाई शताब्दी र सेन्चुरी रूपमा चाहिँ मनाउने एउटा कार्यक्रम पनि सोचिरहेका छौँ। त्यो बेला हामीले यो श्रृङ्खलाको तर्फबाट एउटा पुस्तिका पनि निकाल्ने हाम्रो एउटा परम्परा छ। हरेक वर्षमा निकाल्ने गर्थ्यौँ पहिले पहिले, अहिले चाहिँ 2 वर्षमा एकपल्ट निकाल्ने कुरो छ। सायद हामी त्यही शताब्दीमा नै निकाल्नेछौँ। त्यस बेला त्यसको लागि हामी सबै साहित्यिक अनुरागीहरूले आफ्नो रचनाहरू पनि लेखिदिनु होला। त्यसको लागि पनि जसले गर्दा तपाईँहरूको पनि त्यो श्रृङ्खलाको त्यो कृतिमा तपाईँहरूको पनि सहभागिता होस् भन्ने हाम्रो चाहना छ। किनभने हामीले जति सक्दो सबैलाई समेटेर लान सकियो भने यो श्रृङ्खलाले अथवा श्रृङ्खलालाई सबैले आफ्नो अपनत्व महसुस गर्न सक्नुहुन्छ अथवा सकुन् भन्ने हाम्रो पनि अपेक्षा हो। र हङकङमा जुन साहित्यिक एउटा गतिविधि छ, जति हामीले चाहेका छौँ वर्षमा बेला बेला एक दुईपल्ट यसो अतिथिहरूलाई हामीले ल्याएर कार्यक्रम गर्ने गरेका छौँ। त्यो पनि निकै खर्चिलो अथवा अलिकति झन्झटिलो भएको हुनाले अलिक गाह्रो गाह्रो नै हुन्छ। त्यसले गर्दा हामीले श्रृङ्खलाको तर्फबाट अलिक गर्न सकिरहेका छैनौँ। किनभने एउटा कुरो त कुनै कार्यक्रमको लागि अतिथि ल्याउनको लागि पनि संस्थाले स्पोन्सर गर्नुपर्छ अथवा के गर्नुपर्छ, त्यसको लागि हाम्रो संस्था त दर्तै छैन, त्यसले पनि एउटा असजिलो हुन्छ। दोस्रो कुरो त आर्थिक रूप पनि हो। आर्थिकमा त केही हुँदैन थियो होला, तर हाम्रो संस्था दर्ता नभएको हुनाले हामीले त्यो प्रयास नगरेको हो। र अरू साथीहरूले जुन ल्याउनुहुन्छ त्यसमा हामीले अरू संस्थाले त्यसमा हाम्रो साझा श्रृङ्खलाको सधैँ सहयोग रहनेछ, सद्भाव रहनेछ र हामी पनि उहाँहरूलाई हाम्रै अतिथिको रूपमा सम्मान गर्नेछौँ र यो सम्मानको परम्परालाई पनि हामी कायम गर्नेछौँ। र यो श्रृङ्खलाको जुन यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि पनि म श्रृङ्खलाको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै साझा श्रृङ्खलालाई सबैले सहयोग गरौँ र यसबाट पनि हाम्रो अतिथिहरूलाई पनि सहयोग गरौँ। र अन्त्यमा पुनः हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा कवि तथा सामाजिक अभिनेता अथवा महिला सशक्तिकरणमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको कवि बहिनी बिमला तुम्खेवालाई स्वागत गर्नु पाउँदा हार्दिक स्वागत गर्न पाउँदा खुसी छु र उहाँलाई पुनः हार्दिक स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।